दर्शकवृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ all exam preparation YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। आज हामीले चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको इक्जाम तयारी गरेर बस्नुभएका श्रोताहरूलाई चाहिँ एउटा चाहिँ प्रशासन तथा व्यवस्थापन विषयको चाहिँ हामीले प्रिभियस क्वेसन लिएर आएका छौँ। यो चाहिँ 2070 सालमा सोधेको प्रश्न हो। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ 5 नम्बरको प्रश्न 4वटा रहेको छ भने एउटा 20 नम्बरको ठुलो प्रश्न रहेको छ। हाल चाहिँ केही यो सिलेबस 70 सालमा सोधिएको प्रश्न हो। हाल केही चाहिँ सिलेबसहरू चेन्ज भएको हुनाले यो प्रश्नहरू चाहिँ सबै टेक्निकल तथा नन टेक्निकलमा सबैलाई नसोध्न पनि सक्छ, किनभने सिलेबस चेन्ज भएको छ। सिलेबस अनुसार चाहिँ यो प्रशासनहरूमा चाहिँ यो क्वेसन नन टेक्निकलमा चाहिँ अझै पनि आउने सम्भावना रहेको छ भने केही चाहिँ टेक्निकलमा पनि आउन सक्छ। जस्तो प्रश्न 1 र 2 चाहिँ टेक्निकलमा पनि आउन सक्छ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 मा गरिएको लोकसेवा आयोगको व्यवस्थाका बारेमा संक्षिप्त लेख्नु भनेको छ। यो अब अहिले त नेपालको संविधान 2072 लागू भइसकेको छ, त्यही भएर यो 72कै संविधानको बारेमा सोध्छ। अहिले हाम्रो सङ्घीयताको बारेमा, सङ्घीय सङ्घ प्रदेश स्थानीय तहको बारेमा सोध्न सक्छ। त्यस्तै यहाँ चाहिँ यो लोकसेवा आयोग भनेको चाहिँ संवैधानिक अङ्ग हो। नेपालमा चाहिँ संविधानमा नै संवैधानिक आयोगहरू, संवैधानिक अङ्गहरूको बारेमा चाहिँ व्यवस्था गरिएको छ। बाँकी रहेका संवैधानिक अङ्गहरू महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग इत्यादिहरूको बारेमा चाहिँ प्रश्न सोध्न सक्छ दर्शकवृन्द। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिम प्राधिकरणका महानिर्देशकको प्रमुख 5 कार्य भनेको छ। यो चाहिँ हामीले उड्डयन प्राधिकरण ऐन 2053 को चाहिँ महानिर्देशकको काम कर्तव्य अधिकारमा चाहिँ यो पाउन सकिन्छ। त्यस्तै नेपालको योजनाबद्ध विकास क्रमको बारेमा लेख्नुहोस्। नेपालको चाहिँ यो योजनाबद्ध भनेको चाहिँ पञ्चवर्षीय त्रिवर्षीय योजनाहरू नेपालमा लागू भएको थियो, त्यसकै बारेमा चाहिँ लेख्नुपर्ने हो। त्यस्तै वातावरण प्रदूषणका प्रमुख 5 कारणहरू। यो वातावरण प्रदूषणको चाहिँ 5 कारण भनेको यसको छोटो परिचय लेखेर चाहिँ प्रमुख 5 कारणहरू लेख्न सकिन्छ। त्यस्तै यो 10 नम्बरको प्रश्न रहेको छ, 20 नम्बरको प्रश्न रहेको छ। यो चाहिँ लामो प्रश्न हो। यसमा चाहिँ हामीले परिचय, यसको पोजिटिभ नेगेटिभ एस्पेक्टहरू, त्यस्तै यो क्वेसनले मागेको कुराको चाहिँ परिधिमा रहेर लेख्नुपर्ने हुन्छ भने लास्टमा चाहिँ हामीले आफ्नो सुझाव, सल्लाह र सकारात्मक तरिकाको चाहिँ प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हामीले हरेक प्रश्नको सोधेको प्रश्नलाई चाहिँ हामीले फुल्ली नेगेटिभली पनि एन्सर दिनु भएन र त्यसलाई फुल्ली पोजिटिभ पनि दिनु भएन। त्यसको सकारात्मक र नकारात्मक पक्षको बारेमा चाहिँ लेखेर चाहिँ लास्टमा चाहिँ हामीले त्यसको सकारात्मक पक्षमा चाहिँ उजागर गर्नुपर्छ, अप्टिमिस्टिक एन्सर चाहिँ हुनुपर्छ। दर्शकवृन्द, आजलाई यति नै गर्छौँ। हाम्रो च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला, ताकि हामीलाई बाँकी भिडियोहरू पनि बनाउनको लागि चाहिँ उत्प्रेरणा मिल्नेछ। धन्यवाद।